आफूले गलत निर्णय गरेर अरू कसैसँग रमाउन खोज्दै थिए र आफ्नो भविष्य आफै बर्बाद गर्न खोज्दै थिए भूपेन्द्र। तर ती केटीले पनि बेलैमा धोका दिएको र अरू कसैबाट परिचालन हो भन्ने कुरा थाहा पाए भूपेन्द्रले। तर भूपेन्द्रले थाहा पाएर उता प्रेमिकाले दिएको धोकाको पीडा त छँदै थियो, तर घरमा आउँदा आमा र बहिनीले बोलिरहेको र बोलेको र सल्लाह गरिरहेको सारा कुरा सुनेपछि भूपेन्द्र अझ छाँगाबाट खसे झैँ बने, किनकि आफूले माया गरेर त्यो अवस्थासम्म आएकी बिचरी भुन्टी त्यसमाथि पनि निर्दोष थिइन्, ती भुन्टीमाथि अत्याचार गरेको महसुस हुन थाल्यो। र आमा र बहिनीकै कारण आमा र बहिनीले जे जे भने त्यो सबै मान्दै जाँदा भूपेन्द्रको जिन्दगी बर्बाद भइसकेको थियो। र एकातिर भुन्टी कहाँ छिन् भन्ने कुराको केही टुङ्गो पत्तो थिएन। बिचरा भुन्टीलाई खोज्न लागि परिरहेका थिए, तर जुन बेलामा भूपेन्द्रले जे जे गरे त्यो सब गलत थियो। अब भुन्टीलाई भेटेर पनि भूपेन्द्रले फर्काएर ल्याउन सक्छन् या सक्दैनन् होला त, किनकि भुन्टी त पागल बनेकी थिइन्। पागल भइसकेकी भुन्टीलाई पुनः फर्काउन त सक्लान्, तर भोलि भुन्टी पुनः ठिक भइसकेपछि भुन्टीले यी यथार्थ कुराहरू थाहा पाएपछि कस्तो महसुस गर्छिन् होला। र यता भूपेन्द्रकी आमा र बहिनी भने अब माफी माग्छु र सुध्रिन्छु भन्नु त कता हो कता, अझ भुन्टी आएपछि मलाई कति हेप्छे होला, कति गाली गर्छे होला, के के भन्छे होला भन्ने तनावमा छन्। यस्ता पनि हुँदा रहेछन् सासू। सासू भएर एउटा बुहारीलाई छोरी सम्मान सम्मान गर्न सकिँदैन भने के खाना सासू बनेर बस्नु। मन पर्दैन भने आफू साइड लागे अर्थात् बुहारीलाई साइड लगाइदे भइहाल्थ्यो नि।